फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। योभन्दा अगाडि पनि मैले भिडियो बनाएकै थिएँ, हिजो अस्ति मात्र मैले हालेको थिएँ। तपाईँले इम्प्लोयर चाहिँ कसरी चेक गर्ने भनेर कारबाहीमा भोइलेन्ट गरेका कम्पनीहरू चाहिँ झन्डै 5 वर्षदेखि यति आएका चाहिँ तपाईँको 2025मा अपडेट भए पनि उनीहरू कारबाहीमा परेका छन्। त्यो भिडियो लिस्टहरू चाहिँ झन्डै 3-4 हजार छन्। त्यो त सबै हेर्न सक्दिनँ मैले होइन, कसरी हेर्ने भनेर तपाईँलाई राखेको थिएँ। आज पनि मैले एउटा कम्पनीको बारेमा चाहिँ तपाईँलाई भन्दा पहिला पनि थाहा थियो, तर हामीले कम्पनी चाहिँ तोकेर यस्तो च्यानलहरूमा भन्न मिल्दैन थियो। तर एकदमै नेपालीहरू त्यो कम्पनी मार्फत गएर चाहिँ धेरै फँसेका छन्, ओरेका छन् होइन। स्लोभाकियामा नेपाल, बङ्गलादेश, इन्डिया जति पनि पर्मिट निस्किन्छ सबैभन्दा बढी कम्पनीबाट निस्किने भनेको वर्क कन्ट्रोल है। आज पनि मसँग एकजनासँग कुरा भएको थियो, वर्क कन्ट्रोलको यति धेरै पर्मिट निस्किन्छ तपाईँको। योभन्दा अगाडि पनि मैले एक दुईजना दाजुभाइ हुनुहुन्थ्यो, उहाँको 3 महिना भइसक्यो एउटै रुममा बसेर एकजनाले काम पाएको छैन, एउटाले बल्ल बल्ल पाउनु भएको, त्यही पनि काम भनेर फ्याक्ट्री वर्कर उसमा चाहिँ लगेको, के अरे यो हुन्छ नि वेयर हाउसको भन्दा उहाँ चाहिँ यता के अरे डोनट बनाउनुपट्टि कि केमा पर्नु भएको थियो होइन। ठिक छ, उहाँले त कामै पाउनु भएको थियो, तर अब अकोमोडेसन पनि आफैले तिर्नुपर्ने, अब 25-20 किलोमिटर 25 किलोमिटर टाढा काम गर्ने ठाउँबाट चाहिँ ट्रान्सपोर्टेसन नदिने, आफ्नै खर्च गर्नुपर्ने भएपछि उहाँले मैले त 200-300 मात्र कमाउनु त नि जोगिँदैन भन्नुहुन्थ्यो। अहिले पनि त्यस्तै हुनुभएको छ। एकजनाको चाहिँ अहिले समस्या के भने वर्क कन्ट्रोलबाट जानुभएको, काम पनि दिएको छैन, भिजा सकिसक्यो। अब भिजा सकिसकेको छ तर टिआरसी आइसकेको हुन्छ, टिआरसी कम्पनीले दिँदैन। अब के गर्ने? काम चेन्ज गर्नलाई कि त तपाईँले एनओसी पाउनु पऱ्यो कि त टिआरसी हुनु पऱ्यो है। एनओसी त अब टिआरसी नै नदिने भइसकेपछि एनओसी त दिँदै दिँदैन होइन, र टिआरसी पनि लिनलाई अब जथाभावी दिँदैन। टिआरसी नदिएपछि अर्को कम्पनीले हत्तपत्त लिँदैन, किनभने तपाईँ एउटा कम्पनीबाट अर्को कम्पनीमा जाँदाखेरि तपाईँ रिन्यू गर्ने हो होइन। रिन्यू गर्दाखेरि ए भन्ने अब कन्ट्रोलको आइसकेपछि पेपर कागजमा चाहिँ वर्क कन्ट्रोलको आइसकेपछि तपाईँको पछि जाँदाखेरि अर्कोको रिन्यू गर्दाखेरि ए र बी भनेर त्यसरी चाहिँ रिन्यू गर्दाखेरि नाम अभियसली देखिन्छ। त्यहाँ कति महिना काम गरे, के गरे, कति ट्याक्स तिरेको भनेको अभियसली त्यो रेकर्ड बस्दै हुन्छ। अब तपाईँले त्यस्तो कन्डिसनमा के गर्ने? यद्यपि तपाईँको कम्पनीले तपाईँलाई टिआरसी टाइममा दिएन, भिजा सकिन लागिसकेको छ भने कि त तपाईँले कम्पनीलाई रिक्वेस्ट गर्ने ओर्ने, एचआरमा रिक्वेस्ट गर्ने ओर्ने र कार्डको लागि फुत्काउन कोसिस गर्ने, होइन भने कन्ट्री मुभ हुनुभन्दा अर्को उपाय केही पनि हुँदैन है। किनभने उनीहरूसँग तपाईँले अलिकति लिगल प्रोसेस गर्नुभयो भने उसले जसरी नै हामीलाई तल पारिदिन्छ है, किनभने उनीहरूकै हातमा सबै कुरा उनीहरूकै हातमा हुन्छ। कि तपाईँले पुलिसकोमा जानु पऱ्यो है, पुलिसकोमा गएर चाहिँ मलाई यसरी टिआरसी दिएन, यो टाइम भइसक्यो, मलाई काम दिएन ओरेन भन्नुपर्ने हुन्छ। किनभने हुन त फेरि उसँग हुन्छ है, टिआरसी बनाउने अथोरिटी पनि उसँग हुन्छ, सबै कुरा उसैले गर्ने हो। भोलि त्यो पनि गाह्रो हुनसक्छ, त्यो पनि बुझेर गर्नुहोस्। पहिला सकेसम्म फुत्काउने कोसिस गर्नुहोस्, फुत्किएन भने लास्ट पोइन्टमा चाहिँ तपाईँले गर्ने भने त्यही नै हो, नत्र कि तपाईँले कन्ट्री मुभ हुनुपर्छ, नत्र भने त्यसमा मिल्दैन है। तपाईँ सचेत रहनुहोस् कि वर्क कन्ट्रोलको पर्मिट यति धेरै आउँछ, भिजा पनि टन्नै लाग्छ, भिजा पनि टन्नै लाग्छ र वर्क कन्ट्र्याक्टको अब वर्क कन्ट्रोलको र मान्छे पनि धेरै नै फसिरहेछ, काम दिलाउनु नसक्ने, अकोमोडेसन उल्टो तिर्नुपर्ने, खाना बस्न अकोमोडेसन तिरेपछि खाना त आफ्नै हुन्छ युरोपमा है, युरोपमा आफ्नै हुन्छ। त्यसले गर्दाखेरि बुझ्नुहोस् कि भोलि त्यहाँ जानुभन्दा अगाडि तपाईँले टिआरसी पाउनुहुन्छ कि हुन्न, अनि काम पाउनुहुन्छ कि हुन्न, काम पाइसकेपछि अकोमोडेसन प्रोभाइड छ कि छैन र अफिसबाट उता आउजाउ कतिसम्म छ, त्यो चाहिँ हामीले कन्फर्म गर्नुपर्छ। स्लोभाकियामा म्याक्सिमम् मान्छेहरू धेरै नै फसिरहेछन्, कम्पनी थोरै छ, कन्ट्री पनि सानो हो, कम्पनीहरू थोरै हो, धेरै मान्छे त छैन। अझ मलाई एकजना अस्ति पनि मसँग एकजना लातभियाकै कुरा गर्दाखेरि आउनुभएको थियो, उहाँले भन्नुभएको थियो 1300 हुन्छ अरे भन्नुहुन्थ्यो होइन, बेसिक स्यालेरी चाहिँ 1300 हुन्छ भन्नुहुन्थ्यो। अब 1300 कुन चाहिँले दिने हो स्यालेरी होइन, नर्मली 6देखि 5 युरो पर आवर पे गर्छ भनेपछि त्यही पनि 8 घन्टाको हो, त्यो ओभर टाइम यताउति गरेर सक्यो, त्यसको ट्याक्स पनि तिर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि बुझ्नुहोस् पहिला, गइसकेपछि तपाईँले काम गर्दाखेरि लिगल रूपमा भएर गर्नुहोस् होइन। अब अहिले मलाई पनि के अरे वर्क कन्ट्रोलबाट चाहिँ अब मैले टिआरसी बनेर आइसकेको छ तर उसले हामीलाई दिँदैन, के गर्ने भन्नुहुन्छ। अब लास्ट पोइन्ट भनेको लिगल एक्सन बाहेक केही पनि हुँदैन। तपाईँले अब गएर फरेन पुलिसलाई चाहिँ गएर रिपोर्ट गर्ने हो, मलाई यसरी दिएन भनेर चाहिँ रिपोर्ट गर्ने हो। अलरेडी तपाईँको भिजा सकेपछि फेरि क्यान्सल गर्ने, अब तपाईँको भिजा सकिसकेपछि उनीहरूले क्यान्सल पनि हान्न सक्छ है।
हरेक कुरा बहाना, काम गरेन भनिदिन्छ, ओर्दिन्छ, त्यसले पनि क्यान्सल गर्न सक्छ, फेरि डिपोर्ट हान्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरू त्यहाँबाट बरु अन्त्य कन्ट्री मुभ हुनुहोस् सकेसम्म लिगल रूपमा। हस् त, धन्यवाद। प्लिज भिडियो चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोला। तपाईँलाई के कस्तो लाग्छ